कतिपय देशहरू नेपाल बनेको बेला अस्तित्वमै थिएन। जुन बेला बेलायती साम्राज्यवादले दक्षिण एसियाका धेरै भूभागमा कब्जा गरेको थियो, त्यो बेला हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा वीरतापूर्ण रूपमा लडेर यो देशको स्वाधीनताको रक्षा गरेका थिए, साम्राज्यवादलाई पराजित गरेका थिए। तर आज दुःखका साथ भन्नुपर्छ, त्यो वीरतापूर्ण युद्ध लड्ने, देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने हामी नेपालीहरूले एकपटक यस्ता श्री तीन महाराज पायौं, यस्ता देशघाती शासक पायौं, जसले ती वीर नेपालीहरूलाई नेपाली क्षेत्रको रक्षाको लागि होइन, नेपालको स्वाधीनताको रक्षाको लागि होइन, तिनी साम्राज्यवादको सेवामा भाडाका सिपाही जन्माउनको लागि तिनीहरूले सम्झौता गरे। आज हाम्रो सिमानाको पीडा तिनै देशघाती शासकहरूले गरेका असमान सन्धि सम्झौता र घुँडा टेकेको आजको उत्तरदान हामी बेहोरिरहेका छौँ। अब हामीले ती असमान सन्धि सम्झौता र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ। हामी अहिले चर्चा गरिरहेका छौँ, इतिहासमा विभिन्न सरकारहरू आए, विभिन्न व्यक्तिहरूले राज्यको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर हामी निरङ्कुश शासन व्यवस्थाले हामीमाथि थोपरेका चाहे त्रिपक्षीय गोर्खा भर्ती सन्धि हुन्, चाहे कथित शान्ति र मैत्रीको नाममा गरिएको सन् 1950 को नेपाल भारत सन्धि होस्, यस्ता कैयौं असमान सन्धि सम्झौताहरूले नेपालीको स्वाभिमानमा जुन ठेस लगाएको छ, नेपालका सीमाहरू मिचिने जुन स्थितिको सिर्जना भएको छ, अब त्यो स्थितिलाई सदाका लागि समाप्त गर्नुपर्छ भनेर सिङ्गो नेपाल उभिएको छ। सबै राजनीतिक दलहरूले एक स्वरमा प्रधानमन्त्रीको निवास बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा आवाज दिएका छन्, सरकारलाई शक्ति दिएका छन्। हुन त आज हामीले हाम्रो देशको स्वाधीनता लिम्पियाधुरादेखि हामीले सन्दकपुरसम्मको सिमानामा भएका अतिक्रमण र कैयौं ठाउँमा नेपालीहरूले सामना गर्नु परेको बाह्य थिचोमिचोको विरुद्धमा विगतमा जे जस्तो गर्नु पर्थ्यो त्यो भएन, गरिएन भन्ने इतिहासका ती कटु यथार्थ हाम्रो सामु छन्। तर आज केवल विगतलाई सम्झेर टाउकोमा हात लगाएर बस्ने बेला होइन। 2006-7 सालतिर आजको जस्ता रत्नराज्य क्याम्पसमा सोभियुको नेतृत्व गरेर देशको स्वाधीनताको झन्डा उठाउन सक्ने जनशक्ति थिएन। हामी जस्ता अन्तर्राष्ट्रिय कानुन, देश देशका सम्बन्धका आधारहरू बुझ्ने, कूटनीति बुझ्ने जनशक्ति थिएन। अघि भर्खरै कोइरालाजीले जुन नक्सा मार्फत कुनै एक समयमा दार्चुला जिल्लामा बनेको नक्साले हाम्रो कालापानी क्षेत्रलाई छोडेको भनेर उहाँले देखाउनु भयो। मैले अध्ययन गर्दै जाँदा त्यो बेला नक्सा बनाउनेहरू नेपालीहरू थिएनन्, भारतबाट भाडामा ल्याइएका भूगर्भविदहरूलाई, भूगोलको जानकारी राख्ने मान्छेहरूलाई तत्कालीन सरकारले काममा लगाएको थियो। तर आजको नेपालमा हामीले हाम्रो भौगोलिक क्षेत्रको नक्सा कोर्नको लागि कुनै भाडाको विदेशीलाई यहाँ ल्याउनु पर्दैन। आज हामी नेपालीहरू गर्न सक्छौँ। कुनै बेला यो देशका शासकहरूले सल्लाहकार समेत बुई चढाएर विदेशबाट नेपालमा ल्याएका थिए, भारतबाट नेपालमा ल्याएका थिए। आज पनि विगतको त्यो अपमानपूर्ण इतिहासलाई फेरि बिउताउनको लागि कुनै नेता या कुनै व्यक्तिले बाह्य हस्तक्षेपलाई बुई चढाएर आउँछ भने तपाईँ हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आवाज उठाउनुपर्छ, त्यस्तालाई पराजित गर्नुपर्छ। मलाई लाग्छ आजको युवा शक्तिमा, आजका नेपालीहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, त्यो क्षमता छ, तर आवश्यकता छ त्यो ऊर्जा क्षमतालाई उद्घाटित गर्ने र त्यसको उपयोग गर्ने। मभन्दा अगाडिका वक्ताहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी कसरी नेपालको हो, ऐतिहासिक दस्तावेजहरूले, त्यस पछाडिका सम्झौताहरूले, र व्यवहारले त्यसलाई कसरी नेपालको भूभाग सिद्ध गर्छ भन्ने कुरा राखिसक्नु भएको छ। म त्यसलाई दोहोर्याउन चाहन्न। नेपालको शासन प्रणालीमा घरेलु राजनीतिमा भएका कमी कमजोरी, कतिपय शासन प्रशासन चलाउनेहरूका कुत्सित निहित स्वार्थहरू, कायरता, देशप्रति घात गर्ने, आफ्नो स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई बलिवेदीमा होमिदिने त्यस्ता प्रकृतिका चरित्रहरूले गर्दा आज हामी यो समस्या भोग्न विवश छौँ भन्ने कुरा पनि पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीजीले जसरी देशभक्तिको आवाजलाई यहाँ मुखरित गर्नुभएको छ, त्यसबाट नेपाली काङ्ग्रेसले कैयौँ जलस्रोतको उपयोगमा र कतिपय नेपालका प्राकृतिक साधन स्रोत, उद्योग कल कारखानामा राष्ट्रियताको रक्षाको लागि, सुरक्षाको लागि गरेका कमी गल्तीहरू अब नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता देशभक्त नेताहरू उदाउँदै रहेछन्, ती हुने छैनन् भन्ने पनि मैले विश्वास गरेको छु। जुन बेला महाकाली नदीको एकीकृत सन्धि भएको थियो, त्यो एकीकृत सन्धिको बेलामा हामीले महाकाली नदीको उद्गम स्थलको बारेमा विशद अध्ययन गरेका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित सभामुख रामचन्द्र पौडेलजी संसदको संयुक्त विशेष समितिको संयोजक हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो। हामीले कालापानी क्षेत्रको भ्रमण गर्यौँ। त्यो बेला नेपालीहरूलाई हेलिकप्टर लिएर जानुको लागि त्यहाँ कुनै रोकटोक थिएन। हामीले नाभी, गुन्जी, कुटी जस्ता क्षेत्रहरूलाई अवलोकन गर्यौँ। भारतले दाबी गर्ने गरेको काली नदी कुन हो, यथार्थ स्थिति त्यहाँ के छ, हामीले त्यो सबै कुराको अवलोकन गर्यौँ। मलाई आश्चर्य लाग्यो, लिम्पिया धुराबाट छङछङ गर्दै एउटा नदी बगिरहेको थियो। लिपुलेकबाट एउटा सानो खोला अलिअलि कलकल गर्दै बगिरहेको थियो र त्यो लिपुलेकबाट आएको खोलाको पूर्वपट्टि इन्डो टिबेटन सेक्युरिटी फोर्सेस अर्थात् भारत तिब्बत सुरक्षा फौजका त्यहाँ केही आवासहरू बनेका थिए। झट्ट हेर्दा ती आवासहरू भर्खरै बने जस्ता लाग्थे। ती आवासहरूको छेउमा एउटा कृत्रिम सानो पोखरी बनाइएको थियो। त्यो पोखरीको माथि भित्तातिर सानो तुरतुरे धारा थियो। मलाई आश्चर्य लाग्छ, भारत जस्तो लोकतन्त्रका कुरा गर्ने, अझ सुरक्षा परिषदमा जान खोज्ने, संसारलाई म दर्शनको क्षेत्रबाट नेतृत्व गर्छु भनेर दाबी गर्ने त्यो देशका मानिसहरूले, कर्मचारीहरूले, नेताहरूले त्यो कृत्रिम पोखरी र त्यसको भित्तामा बगिरहेको तुरतुरे धारालाई महाकाली नदीको सिरान हो भनेको सुन्दा त्यस्ता त्यस्ता ऋषिमुनि चाणक्य जन्मेको देशमा कस्ता कुबुद्धि भएका मान्छे रहेछन् जस्तो मलाई लाग्यो। हामीले त्यो कुरालाई अस्वीकार गर्यौं। तत्कालीन नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली पनि हामीसँगै भ्रमणमा हुनुहुन्थ्यो। उहाँले मलाई खुसुक्क भन्नुभएको थियो, मैले जीपीएस पनि यन्त्र पनि खल्तीमा राखेको छु, हाम्रा ऐतिहासिक सीमा स्तम्भहरू सुगौली सन्धिले कायम गरेको हाम्रो यो महाकाली क्षेत्रको नक्सालाई हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस यन्त्रले पनि देखाउनेछ भनेर उहाँले मलाई भन्नुभएको थियो। हामीले त्यसबाट पनि त्यसको निरीक्षण गरेका थियौँ। हामीले लिम्पिया धुराबाट महाकाली नदी निस्केको छ भन्ने कुराका अनेकौं अकाट्य प्रमाणहरू जुटाएर अब तदनुकूल भारतसँग कुरा गर्नुपर्छ भनेर त्यो बेलाको संसदबाट संकल्प प्रस्ताव पारित गरेका थियौँ। हुन त त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। म उहाँलाई अहिले धन्यवाद पनि दिन चाहन्छु, किनभने केही दिन अगाडि उहाँले भन्नुभयो एउटा सार्वजनिक कार्यक्रममा भारतले महाकाली सन्धिमा बेमानी गर्यो, अर्थात् त्यसलाई कार्यान्वयन गरेन। हुन त त्यो महाकालीको नदीको पानी महाकाली सन्धि भएदेखि हिन्द महासागरमा गएर विलीन भइसकेको छ। आज हामी खोजेर पनि भेट्न सक्दैनौँ। तर कहिलेकाहीँ इतिहासमा आत्मसमीक्षा गर्दा भन्नु पर्दो रहेछ, त्यो कुरा शेरबहादुरजीले त्यो बेला महसुस गरिदियो भएदेखि कति राम्रो हुन्थ्यो।